को, किन, के, कहाँ, कसरी, कसको इत्यादि। यीबाट सुरु हुने प्रश्नहरूलाई WH questions, WH प्रश्नहरू भनिन्छ। Who, what, when, where, how इत्यादि। आज हामी सबैभन्दा महत्त्वपूर्ण WH questionsहरूको अभ्यास गर्नेछौँ है त। ल सुरु गरौँ। को भन्नलाई who, तिमी को हौ, ऊ को हो, उनी को हुन् इत्यादि। यी सबलाई के युज गर्ने हो त? Who। केही उदाहरणहरू हेरौँ। तिमी को हौ सोध्न who are you, बुझ्नुभयो नि हैन त? को, who। यो घरको मालिक अथवा यो घरको घरबेटी को हो भनेर सोध्न who is the owner of this house। ढोकामा को छ भनेर सोध्न, कोही यदि ढोकामा छ भने ढकढक गरेर अथवा केही, who is at the door? At the door, ढोकामा। तिमीलाई कसले फोन गर्यो भनेर सोध्न who called you। Phone गर्नु अथवा बोलाउनु दुवैलाई कल भन्ने। फोन गर्यो अथवा कल गर्यो पास्ट फर्ममा छ, त्यसैले called। Who called you। के बाट आउने प्रश्नहरूलाई what WH questions भनिन्छ। What बाट आउने प्रश्नहरू अब तिम्रो नाम के हो भनेर सोध्न what is your name, सजिलो। तिमी के गर्छौ अथवा तपाई के गर्नुहुन्छ भनेर सोध्न what do you do। यो you शब्द छ नि, यसले तिमी र तपाई दुवै जनाउँछ है। तपाई के गर्नुहुन्छ? What do you do। तिमी के गर्छौ? What do you do। र तपाई के गर्नुहुन्छ त? यो तल कमेन्ट सेक्सनमा उत्तर लेखिदिनु होला है त। What do you do, त्यसको उत्तर कमेन्टमा लेखिदिनु होला। अगाडि बढौँ। यहाँ के भयो भनेर प्रश्न गर्न what happened here भन्ने। के खाँदैछौ तिमी भनेर प्रश्न गर्न what are you eating भनेर सजिलै सोध्ने। कहिले भन्नलाई when। अब whenबाट आउने प्रश्नहरू तिमी कहिले जान्छौ भनेर प्रश्न गर्न when will you go? When will you go? उनी कहिले आउँदैछिन् भनेर प्रश्न गरौँ मानौ अब when is she coming भनेर प्रश्न गर्ने। तिमी कहिले आइपुग्यौ भनेर सोध्न when did you arrive? आउनु कम, आइपुग्नु चाहिँ arrive। उनी कहिले गइन् भनेर प्रश्न गर्न when did she leave? निस्किनु अथवा जानु leave, घरबाट निस्किनु I will leave the house। त्यसरी। कहाँ भन्नलाई where को प्रयोग गर्ने। अब whereबाट आउने प्रश्नहरू तिमी कहाँ जाँदैछौ भनेर सोध्न where are you going, सजिलै। कहाँ जान चाहन्छौ तिमी भन्न चाहिँ where do you want to go, केही कुरा चाहनु want, where do you want to go। एकदम सिम्पल क्वेश्चन, तिमी कहाँ बस्छौ? Where do you live? तिमीले उसलाई कहाँ भेट्यौ भनेर म प्रश्न गर्छु where did you meet him? भेट्नु meet। कसरी भन्न how, how है त। अब हाउबाट आउने प्रश्नहरू तिमीलाई कसरी थाहा छ? How do you know? त्यहाँ कसरी पुग्ने, कतै जाँदैछौ कसरी पुग्ने भनेर सोध्यौ how to reach there। पुग्नु reach, आइपुग्नु चाहिँ मैले के भनेको थिएँ arrive, र पुग्नु मात्र reach। तिमीले यो कसरी गर्यौ अथवा कसरी गर्यौ यो तिमीले सोध्न how did you do this?
म तिमीलाई अथवा तपाईलाई कसरी सहयोग गर्न सक्छु भनेर प्रश्न गर्न how can I help you? How can I help you? यो चाहिँ कस्तो बेला प्रयोग गरिन्छ भने मानौ तपाईँ कतै पसलमा काम गर्नुहुन्छ, कोही कस्टमर आएको छ र के छ, के सहयोग गर्न सक्छु भनेर सोधिन्छ नि, त्यही हो यो how can I help you? किन भनेर सोध्न why। अब whyबाट आउने प्रश्नहरू, तिमी त्यहाँ किन जाँदैनौ भनेर सोध्न why don't you go there? Why don't you go there? यसको एउटा उत्तर के हुन सक्छ? म त्यहाँ जाँदिन किनकि मलाई त्यो ठाउँ मन पर्दैन। I don't go there because I don't like that place. यसरी उत्तर पनि दिन सकिन्छ। तिमी किन त्यहाँ जान चाहन्छौ भनेर सोध्न why do you want to go there? Why do you want to go there? तिमी किन दुखी अथवा उदास छौ भनेर सोध्न why are you sad? तिमीले मलाई किन फोन गर्यौ भनेर प्रश्न गर्न सकिन्छ। अब why did you call me? Why did you call me? यसको पनि विभिन्न उत्तरहरू हुन सक्छ। एउटा उदाहरण दिन्छु, मैले तिमीलाई कल गरेँ किनकि मलाई केही काम थियो। I called you because I had some work. तिमीसँग केही काम थियो भन्न चाहिँ I had some work with you. कुन भन्न चाहिँ अब which है त, whichबाट आउने प्रश्नहरू। तिमी कुन चाहन्छौ? Which do you want? अब अगाडि बढौँ है, एउटा एकदम इम्पोर्टेन्ट कुरा सिकाउँछु। तिमीलाई कुन चाहिँ चाहिन्छ? यहाँ हामीले कुन होइन कुन चाहिँ भनेर सोधेका छौँ। कुन चाहिँ भन्न चाहिँ which one को प्रयोग गर्ने। कुन मात्र भन्न which, कुन चाहिँ भन्न which one। जस्तै अब यो के हुन्छ? Which one do you want? मानौ अगाडि विभिन्न कुराहरू छन्, ती मध्ये चाहिँ कुन चाहिन्छ सोध्न खोजेको। Which one do you want? कुन चाहिँ राम्रो छ भनेर प्रश्न गर्न which one is better? मानौ दुईटा फोनहरू छ अगाडि र यो दुईटा मध्ये कुन चाहिँ राम्रो छ भनेर मैले सोधे पसलेलाई। Which one is better? तिमीलाई कुन चाहिँ मनपर्छ भनेर अब कसरी सोध्ने त? Which do you like हो त? होइन, किनभने कुन चाहिँ भनेको छ, त्यसैले which one do you like? कसको भनेर सोध्न whose को प्रयोग गर्ने। Whoseबाट आउने केही प्रश्नहरू अब। कसको मोबाइल हो यो सोध्न whose mobile phone is this? उत्तर पनि दिन सकिन्छ this is Ram's, रामको हो। Whose mobile phone is this? It is Sita's, सीताको हो। कसको काम हो यो? Whose job अथवा whose work is this? होइन, कसको विचार थियो यो भनेर सोध्छु अथवा कसको आइडिया थियो यो? Whose idea was this? अब कसको पालो हो भनेर अब कसरी प्रश्न गर्ने हो त? Whose turn is it now? पालो, टर्न। कसको पालो हो सोध्न whose turn is it? अब कसको पालो हो सोध्न whose turn is it now? को, किन, के, कहाँ, कसरी, कसको इत्यादि यीबाट सुरु हुने प्रश्नहरूलाई WH questions, WH प्रश्नहरू भनिन्छ। Who, what, when, where, how इत्यादि। आज हामी सबैभन्दा महत्त्वपूर्ण WH questionsहरूको अभ्यास गर्नेछौँ है त। ल सुरु गरौँ। को भन्नलाई who, तिमी को हौ, ऊ को हो, उनी को हुन् इत्यादि। यी सबलाई के युज गर्ने हो त? Who। केही उदाहरणहरू हेरौँ। तिमी को हौ सोध्न who are you? बुझ्नुभयो नि हैन त? को, who। यो घरको मालिक अथवा यो घरको घरबेटी को हो भनेर सोध्न who is the owner of this house?
ढोकामा को छ भनेर सोध्न, कोही यदि ढोकामा छ भने ढकढक गरिरहेको अथवा केही, Who is at the door? At the door, ढोकामा। तिमीलाई कसले फोन गर्यो भनेर सोध्न Who called you? Phone गर्नु अथवा बोलाउनु दुवैलाई कल भन्ने। फोन गर्यो अथवा कल गर्यो पास्ट फर्ममा छ, त्यसैले कल्ड। Who called you? के बाट आउने प्रश्नहरूलाई what WH questions भनिन्छ। What बाट आउने प्रश्नहरू अब तिम्रो नाम के हो भनेर सोध्न What is your name? सजिलो। तिमी के गर्छौ अथवा तपाईँ के गर्नुहुन्छ भनेर सोध्न What do you do? यो you शब्द छ नि, यसले तिमी र तपाईँ दुवै जनाउँछ है। तपाईँ के गर्नुहुन्छ? What do you do? तिमी के गर्छौ? What do you do? र तपाईँ के गर्नुहुन्छ त? यो तल कमेन्ट सेक्सनमा उत्तर लेखिदिनु होला है त। What do you do? त्यसको उत्तर कमेन्टमा लेखिदिनु होला। अगाडि बढौँ। यहाँ के भयो भनेर प्रश्न गर्न What happened here भन्ने। के खाँदैछौ तिमी भनेर प्रश्न गर्न What are you eating भनेर सजिलै सोध्ने। कहिले भन्नलाई when। अब whenबाट आउने प्रश्नहरू तिमी कहिले जान्छौ भनेर प्रश्न गर्न When will you go? When will you go? उनी कहिले आउँदैछिन् भनेर प्रश्न गरौँ मानौ अब When is she coming भनेर प्रश्न गर्ने। तिमी कहिले आइपुग्यौ भनेर सोध्न When did you arrive? आउनु कम, आइपुग्नु चाहिँ arrive। उनी कहिले गइन् भनेर प्रश्न गर्न When did she leave? निस्किनु अथवा जानु leave, घरबाट निस्किनु I will leave the house। त्यसरी। कहाँ भन्नलाई where को प्रयोग गर्ने। अब whereबाट आउने प्रश्नहरू तिमी कहाँ जाँदैछौ भनेर सोध्न Where are you going? सजिलै। कहाँ जान चाहन्छौ तिमी भन्न चाहिँ Where do you want to go? केही कुरा चाहनु want। Where do you want to go? एकदम सिम्पल क्वेसन। तिमी कहाँ बस्छौ? Where do you live? तिमीले उसलाई कहाँ भेट्यौ भनेर म प्रश्न गर्छु Where did you meet him? भेट्नु meet। कसरी भन्न how। How है त। अब हाउबाट आउने प्रश्नहरू तिमीलाई कसरी थाहा छ? How do you know? त्यहाँ कसरी पुग्ने, कतै जाँदैछौ कसरी पुग्ने भनेर सोध्यौ How to reach there? पुग्नु reach। आइपुग्नु चाहिँ मैले के भनेको थिएँ? Arrive। र पुग्नु मात्र reach। तिमीले यो कसरी गर्यौ अथवा कसरी गर्यौ यो तिमीले सोध्न How did you do this? म तिमीलाई अथवा तपाईलाई कसरी सहयोग गर्न सक्छु भनेर प्रश्न गर्न How can I help you? How can I help you? यो चाहिँ कस्तो बेला प्रयोग गरिन्छ भने मानौ तपाईँ कतै पसलमा काम गर्नुहुन्छ, कोही कस्टमर आएको छ र के छ के सहयोग गर्न सक्छु भनेर सोधिन्छ नि, त्यही हो यो How can I help you? किन भनेर सोध्न why। अब whyबाट आउने प्रश्नहरू तिमी त्यहाँ किन जाँदैनौ भनेर सोध्न Why don't you go there? Why don't you go there? यसको एउटा उत्तर के हुन सक्छ? म त्यहाँ जाँदिन किनकि मलाई त्यो ठाउँ मन पर्दैन। I don't go there because I don't like that place. यसरी उत्तर पनि दिन सकिन्छ। तिमी किन त्यहाँ जान चाहन्छौ भनेर सोध्न Why do you want to go there? Why do you want to go there. तिमी किन दुखी अथवा उदास छौ भनेर सोध्न Why are you sad? तिमीले मलाई किन फोन गर्यौ भनेर प्रश्न गर्न सकिन्छ अब Why did you call me? Why did you call me? यसको पनि विभिन्न उत्तरहरू हुन सक्छ। एउटा उदाहरण दिन्छु। मैले तिमीलाई कल गरेँ किनकि मलाई केही काम थियो। I called you because I had some work. तिमीसँग केही काम थियो भन्न चाहिँ I had some work with you. कुन भन्न चाहिँ अब which है त, whichबाट आउने प्रश्नहरू। तिमी कुन चाहन्छौ? Which do you want? अब अगाडि बढौँ है, एउटा एकदम इम्पोर्टेन्ट कुरा सिकाउँछु। तिमीलाई कुन चाहिँ चाहिन्छ? यहाँ हामीले कुन होइन कुन चाहिँ भनेर सोधेका छौँ। कुन चाहिँ भन्न चाहिँ which one को प्रयोग गर्ने। कुन मात्र भन्न which, कुन चाहिँ भन्न which one. जस्तै अब यो के हुन्छ? Which one do you want? मानौ अगाडि विभिन्न कुराहरू छन्, ती मध्ये चाहिँ कुन चाहिन्छ सोध्न खोजेको। Which one do you want? कुन चाहिँ राम्रो छ भनेर प्रश्न गर्न Which one is better? मानौ दुईटा फोनहरू छ अगाडि र यो दुईटा मध्ये कुन चाहिँ राम्रो छ भनेर मैले सोधे पसलेलाई। Which one is better? तिमीलाई कुन चाहिँ मनपर्छ भनेर अब कसरी सोध्ने त? Which do you like हो त? होइन, किनभने कुन चाहिँ भनेको छ, त्यसैले Which one do you like? कसको भनेर सोध्न whose को प्रयोग गर्ने। Whoseबाट आउने केही प्रश्नहरू अब। कसको मोबाइल हो यो सोध्न Whose mobile phone is this? उत्तर पनि दिन सकिन्छ This is Ram's, रामको हो। Whose mobile phone is this? It is Sita's, सीताको हो। कसको काम हो यो? Whose job अथवा whose work is this? होइन, कसको विचार थियो यो भनेर सोध्छु अथवा कसको आइडिया थियो यो? Whose idea was this? अब कसको पालो हो भनेर अब कसरी प्रश्न गर्ने हो त? Whose turn is it now? पालो, टर्न। कसको पालो हो सोध्न Whose turn is it? अब कसको पालो हो सोध्न Whose turn is it now? को, किन, के, कहाँ, कसरी, कसको इत्यादि यीबाट सुरु हुने प्रश्नहरूलाई WH questions, WH प्रश्नहरू भनिन्छ। Who, what, when, where, how इत्यादि। आज हामी सबैभन्दा महत्त्वपूर्ण WH questionsहरूको अभ्यास गर्नेछौँ है त। ल सुरु गरौँ। को भन्नलाई who, तिमी को हौ, ऊ को हो, उनी को हुन् इत्यादि। यी सबलाई के युज गर्ने हो त? Who. केही उदाहरणहरू हेरौँ। तिमी को हौ सोध्न Who are you? बुझ्नुभयो नि हैन त? को, who. यो घरको मालिक अथवा यो घरको घरबेटी को हो भनेर सोध्न Who is the owner of this house? ढोकामा को छ भनेर सोध्न, कोही यदि ढोकामा छ भने ढकढक गरेर अथवा केही, Who is at the door? At the door, ढोकामा। तिमीलाई कसले फोन गर्यो भनेर सोध्न Who called you? Phone गर्नु अथवा बोलाउनु दुवैलाई कल भन्ने। फोन गर्यो अथवा कल गर्यो पास्ट फर्ममा छ, त्यसैले called. Who called you? के बाट आउने प्रश्नहरूलाई what WH questions भनिन्छ। What बाट आउने प्रश्नहरू अब तिम्रो नाम के हो भनेर सोध्न What is your name? सजिलो। तिमी के गर्छौ अथवा तपाई के गर्नुहुन्छ भनेर सोध्न What do you do? यो you शब्द छ नि, यसले तिमी र तपाई दुवै जनाउँछ है। तपाई के गर्नुहुन्छ? What do you do? तिमी के गर्छौ? What do you do? र तपाई के गर्नुहुन्छ त?
यो तल कमेन्ट सेक्सनमा उत्तर लेखिदिनु होला है त। What do you do? त्यसको उत्तर कमेन्टमा लेखिदिनु होला। अगाडि बढौं। यहाँ के भयो भनेर प्रश्न गर्न What happened here भन्ने। के खाँदैछौ तिमी भनेर प्रश्न गर्न What are you eating भनेर सजिलै सोध्ने। कहिले भन्नलाई when। अब whenबाट आउने प्रश्नहरू, तिमी कहिले जान्छौ भनेर प्रश्न गर्न When will you go? When will you go? उनी कहिले आउँदैछिन् भनेर प्रश्न गरौँ मानौ अब When is she coming भनेर प्रश्न गर्ने। तिमी कहिले आइपुग्यौ भनेर सोध्न When did you arrive? आउनु कम, आइपुग्नु चाहिँ arrive। उनी कहिले गइन् भनेर प्रश्न गर्न When did she leave? निस्किनु अथवा जानु leave, घरबाट निस्किनु I will leave the house। त्यसरी। कहाँ भन्नलाई where को प्रयोग गर्ने। अब whereबाट आउने प्रश्नहरू, तिमी कहाँ जाँदैछौ भनेर सोध्न Where are you going? सजिलै। कहाँ जान चाहन्छौ तिमी भन्न चाहिँ Where do you want to go? केही कुरा चाहनु want। Where do you want to go? एकदम सिम्पल क्वेसन, तिमी कहाँ बस्छौ? Where do you live? तिमीले उसलाई कहाँ भेट्यौ भनेर म प्रश्न गर्छु Where did you meet him? भेट्नु meet। कसरी भन्न how। How है त। अब हाउबाट आउने प्रश्नहरू, तिमीलाई कसरी थाहा छ? How do you know? त्यहाँ कसरी पुग्ने, कतै जाँदैछौ कसरी पुग्ने भनेर सोध्यौ How to reach there? पुग्नु reach। आइपुग्नु चाहिँ मैले के भनेको थिएँ? Arrive। र पुग्नु मात्र reach। तिमीले यो कसरी गर्यौ अथवा कसरी गर्यौ यो तिमीले सोध्न How did you do this? म तिमीलाई अथवा तपाईलाई कसरी सहयोग गर्न सक्छु भनेर प्रश्न गर्न How can I help you? How can I help you? यो चाहिँ कस्तो बेला प्रयोग गरिन्छ भने मानौ तपाईँ कतै पसलमा काम गर्नुहुन्छ, कोही कस्टमर आएको छ र के छ के सहयोग गर्न सक्छु भनेर सोधिन्छ नि, त्यही हो यो How can I help you? किन भनेर सोध्न why। अब whyबाट आउने प्रश्नहरू, तिमी त्यहाँ किन जाँदैनौ भनेर सोध्न Why don't you go there? Why don't you go there? यसको एउटा उत्तर के हुन सक्छ? म त्यहाँ जाँदिन किनकि मलाई त्यो ठाउँ मन पर्दैन। I don't go there because I don't like that place. यसरी उत्तर पनि दिन सकिन्छ। तिमी किन त्यहाँ जान चाहन्छौ भनेर सोध्न Why do you want to go there? Why do you want to go there? तिमी किन दुखी अथवा उदास छौ भनेर सोध्न Why are you sad? तिमीले मलाई किन फोन गर्यौ भनेर प्रश्न गर्न सकिन्छ अब Why did you call me? Why did you call me? यसको पनि विभिन्न उत्तरहरू हुन सक्छ। एउटा उदाहरण दिन्छु, मैले तिमीलाई कल गरेँ किनकि मलाई केही काम थियो। I called you because I had some work. तिमीसँग केही काम थियो भन्न चाहिँ I had some work with you. कुन भन्न चाहिँ अब which है त, whichबाट आउने प्रश्नहरू, तिमी कुन चाहन्छौ? Which do you want? अब अगाडि बढौँ है, एउटा एकदम इम्पोर्टेन्ट कुरा सिकाउँछु। तिमीलाई कुन चाहिँ चाहिन्छ? यहाँ हामीले कुन होइन कुन चाहिँ भनेर सोधेका छौँ। कुन चाहिँ भन्न चाहिँ Which one को प्रयोग गर्ने। कुन मात्र भन्न which, कुन चाहिँ भन्न which one। जस्तै अब यो के हुन्छ? Which one do you want? मानौ अगाडि विभिन्न कुराहरू छन्, ती मध्ये चाहिँ कुन चाहिन्छ सोध्न खोजेको। Which one do you want? कुन चाहिँ राम्रो छ भनेर प्रश्न गर्न which one is better? मानौ दुईटा फोनहरू छ अगाडि र यो दुईटा मध्ये कुन चाहिँ राम्रो छ भनेर मैले सोधे पसलेलाई, which one is better? तिमीलाई कुन चाहिँ मनपर्छ भनेर अब कसरी सोध्ने त? Which do you like हो त? होइन, किनभने कुन चाहिँ भनेको छ, त्यसैले which one do you like? कसको भनेर सोध्न whose को प्रयोग गर्ने। Whoseबाट आउने केही प्रश्नहरू अब। कसको मोबाइल हो यो सोध्न whose mobile phone is this? उत्तर पनि दिन सकिन्छ this is Ram's, रामको हो। Whose mobile phone is this? It is Sita's, सीताको हो। कसको काम हो यो? Whose job अथवा whose work is this? होइन, कसको विचार थियो यो भनेर सोध्छु अथवा कसको आइडिया थियो यो? Whose idea was this? अब कसको पालो हो भनेर अब कसरी प्रश्न गर्ने हो त? Whose turn is it now? पालो, टर्न। कसको पालो हो सोध्न whose turn is it? अब कसको पालो हो सोध्न whose turn is it now? को, किन, के, कहाँ, कसरी, कसको इत्यादि यीबाट सुरु हुने प्रश्नहरूलाई WH questions, WH प्रश्नहरू भनिन्छ। Who, what, when, where, how इत्यादि। आज हामी सबैभन्दा महत्त्वपूर्ण WH questionsहरूको अभ्यास गर्नेछौँ है त। ल सुरु गरौँ। को भन्नलाई who, तिमी को हौ, ऊ को हो, उनी को हुन् इत्यादि। यी सबलाई के युज गर्ने हो त? Who। केही उदाहरणहरू हेरौँ। तिमी को हौ सोध्न who are you? बुझ्नुभयो नि हैन त? को, who। यो घरको मालिक अथवा यो घरको घरबेटी को हो भनेर सोध्न who is the owner of this house? ढोकामा को छ भनेर सोध्न, कोही यदि ढोकामा छ भने ढकढक गरिरहेको अथवा केही, who is at the door? At the door, ढोकामा। तिमीलाई कसले फोन गर्यो भनेर सोध्न who called you? Phone गर्नु अथवा बोलाउनु दुवैलाई कल भन्ने। फोन गर्यो अथवा कल गर्यो पास्ट फर्ममा छ, त्यसैले called. Who called you? के बाट आउने प्रश्नहरूलाई what WH questions भनिन्छ। What बाट आउने प्रश्नहरू अब तिम्रो नाम के हो भनेर सोध्न what is your name? सजिलो। तिमी के गर्छौ अथवा तपाई के गर्नुहुन्छ भनेर सोध्न what do you do? यो you शब्द छ नि, यसले तिमी र तपाई दुवै जनाउँछ है। तपाई के गर्नुहुन्छ? What do you do? तिमी के गर्छौ? What do you do? र तपाई के गर्नुहुन्छ त? यो तल कमेन्ट सेक्सनमा उत्तर लेखिदिनु होला है त। What do you do? त्यसको उत्तर कमेन्टमा लेखिदिनु होला। अगाडि बढौं। यहाँ के भयो भनेर प्रश्न गर्न what happened here भन्ने। के खाँदैछौ तिमी भनेर प्रश्न गर्न what are you eating भनेर सजिलै सोध्ने। कहिले भन्नलाई when। अब when बाट आउने प्रश्नहरू तिमी कहिले जान्छौ भनेर प्रश्न गर्न when will you go? When will you go? उनी कहिले आउँदैछिन् भनेर प्रश्न गरौँ मानौ अब when is she coming भनेर प्रश्न गर्ने। तिमी कहिले आइपुग्यौ भनेर सोध्न when did you arrive? आउनु कम। आइपुग्नु चाहिँ अराइभ। उनी कहिले गइन् भनेर प्रश्न गर्न when did she leave? निस्किनु अथवा जानु लिभ, घरबाट निस्किनु I will leave the house। त्यसरी। कहाँ भन्नलाई where को प्रयोग गर्ने। अब whereबाट आउने प्रश्नहरू, तिमी कहाँ जाँदैछौ भनेर सोध्न where are you going? सजिलै। कहाँ जान चाहन्छौ तिमी भन्न चाहिँ where do you want to go? केही कुरा चाहनु want, where do you want to go? एकदम सिम्पल क्वेसन, तिमी कहाँ बस्छौ? Where do you live? तिमीले उसलाई कहाँ भेट्यौ भनेर म प्रश्न गर्छु where did you meet him? भेट्नु meet। कसरी भन्न how। How है त। अब हाउबाट आउने प्रश्नहरू, तिमीलाई कसरी थाहा छ? How do you know? त्यहाँ कसरी पुग्ने, कतै जाँदैछौ कसरी पुग्ने भनेर सोध्यौ how to reach there। पुग्नु reach। आइपुग्नु चाहिँ मैले के भनेको थिएँ? Arrive। र पुग्नु मात्र reach। तिमीले यो कसरी गर्यौ अथवा कसरी गर्यौ यो तिमीले सोध्न how did you do this? म तिमीलाई अथवा तपाईलाई कसरी सहयोग गर्न सक्छु भनेर प्रश्न गर्न how can I help you? How can I help you? यो चाहिँ कस्तो बेला प्रयोग गरिन्छ भने मानौ तपाईँ कतै पसलमा काम गर्नुहुन्छ, कोही कस्टमर आएको छ र के छ के सहयोग गर्न सक्छु भनेर सोधिन्छ नि, त्यही हो यो how can I help you? किन भनेर सोध्न why। अब वाइबाट आउने प्रश्नहरू, तिमी त्यहाँ किन जाँदैनौ भनेर सोध्न why don't you go there? Why don't you go there? यसको एउटा उत्तर के हुन सक्छ? म त्यहाँ जाँदिन किनकि मलाई त्यो ठाउँ मन पर्दैन। I don't go there because I don't like that place. यसरी उत्तर पनि दिन सकिन्छ। तिमी किन त्यहाँ जान चाहन्छौ भनेर सोध्न why do you want to go there? Why do you want to go there? तिमी किन दुखी अथवा उदास छौ भनेर सोध्न why are you sad? तिमीले मलाई किन फोन गर्यौ भनेर प्रश्न गर्न सकिन्छ। अब why did you call me? Why did you call me? यसको पनि विभिन्न उत्तरहरू हुन सक्छ। एउटा उदाहरण दिन्छु, मैले तिमीलाई कल गरेँ किनकि मलाई केही काम थियो। I called you because I had some work. तिमीसँग केही काम थियो भन्न चाहिँ I had some work with you. कुन भन्न चाहिँ अब which है त, whichबाट आउने प्रश्नहरू, तिमी कुन चाहन्छौ? Which do you want? अब अगाडि बढौँ है, एउटा एकदम इम्पोर्टेन्ट कुरा सिकाउँछु। तिमीलाई कुन चाहिँ चाहिन्छ? यहाँ हामीले कुन होइन कुन चाहिँ भनेर सोधेका छौँ। कुन चाहिँ भन्न चाहिँ which one को प्रयोग गर्ने। कुन मात्र भन्न which, कुन चाहिँ भन्न which one। जस्तै अब यो के हुन्छ? Which one do you want? मानौ अगाडि विभिन्न कुराहरू छन्, ती मध्ये चाहिँ कुन चाहिन्छ सोध्न खोजेको। Which one do you want? कुन चाहिँ राम्रो छ भनेर प्रश्न गर्न which one is better? मानौ दुईटा फोनहरू छ अगाडि र यो दुईटा मध्ये कुन चाहिँ राम्रो छ भनेर मैले सोधे पसलेलाई। Which one is better? तिमीलाई कुन चाहिँ मनपर्छ भनेर अब कसरी सोध्ने त? Which do you like हो त? होइन, किनभने कुन चाहिँ भनेको छ, त्यसैले which one do you like? कसको भनेर सोध्न whose को प्रयोग गर्ने। Whoseबाट आउने केही प्रश्नहरू अब कसको मोबाइल हो यो सोध्न whose mobile phone is this?
उत्तर पनि दिन सकिन्छ, This is Ram's, रामको हो। Whose mobile phone is this? It is Sita's, सीताको हो। कसको काम हो यो? Whose job अथवा whose work is this? होइन, कसको विचार थियो यो भनेर सोध्छु अथवा कसको आइडिया थियो यो? Whose idea was this? अब कसको पालो हो भनेर अब कसरी प्रश्न गर्ने हो त? Whose turn is it now? पालो, टर्न। कसको पालो हो सोध्न whose turn is it? अब कसको पालो हो सोध्न whose turn is it now? को, किन, के, कहाँ, कसरी, कसको इत्यादि यीबाट सुरु हुने प्रश्नहरूलाई WH questions, WH प्रश्नहरू भनिन्छ। Who, what, when, where, how इत्यादि। आज हामी सबैभन्दा महत्त्वपूर्ण WH questionsहरूको अभ्यास गर्नेछौँ है त। ल सुरु गरौँ। को भन्नलाई who, तिमी को हौ, ऊ को हो, उनी को हुन् इत्यादि। यी सबलाई के युज गर्ने हो त? Who. केही उदाहरणहरू हेरौँ। तिमी को हौ सोध्न who are you? बुझ्नुभयो नि हैन त? को, who. यो घरको मालिक अथवा यो घरको घरबेटी को हो भनेर सोध्न who is the owner of this house? ढोकामा को छ भनेर सोध्न, कोही यदि ढोकामा छ भने ढकढक गरेर अथवा केही, who is at the door? At the door, ढोकामा। तिमीलाई कसले फोन गर्यो भनेर सोध्न who called you? Phone गर्नु अथवा बोलाउनु दुवैलाई कल भन्ने। फोन गर्यो अथवा कल गर्यो पास्ट फर्ममा छ, त्यसैले called. Who called you? के बाट आउने प्रश्नहरूलाई what WH questions भनिन्छ। What बाट आउने प्रश्नहरू अब तिम्रो नाम के हो भनेर सोध्न what is your name? सजिलो। तिमी के गर्छौ अथवा तपाई के गर्नुहुन्छ भनेर सोध्न what do you do? यो you शब्द छ नि, यसले तिमी र तपाई दुवै जनाउँछ है। तपाई के गर्नुहुन्छ? What do you do? तिमी के गर्छौ? What do you do? र तपाई के गर्नुहुन्छ त? यो तल कमेन्ट सेक्सनमा उत्तर लेखिदिनु होला है त। What do you do? त्यसको उत्तर कमेन्टमा लेखिदिनु होला। अगाडि बढौं। यहाँ के भयो भनेर प्रश्न गर्न what happened here भन्ने। के खाँदैछौ तिमी भनेर प्रश्न गर्न what are you eating भनेर सजिलै सोध्ने। कहिले भन्नलाई when। अब when बाट आउने प्रश्नहरू तिमी कहिले जान्छौ भनेर प्रश्न गर्न when will you go? When will you go? उनी कहिले आउँदैछिन् भनेर प्रश्न गरौँ मानौ अब when is she coming भनेर प्रश्न गर्ने। तिमी कहिले आइपुग्यौ भनेर सोध्न when did you arrive? आउनु कम, आइपुग्नु चाहिँ arrive। उनी कहिले गइन् भनेर प्रश्न गर्न when did she leave? निस्किनु अथवा जानु leave, घरबाट निस्किनु I will leave the house। त्यसरी। कहाँ भन्नलाई where को प्रयोग गर्ने। अब where बाट आउने प्रश्नहरू तिमी कहाँ जाँदैछौ भनेर सोध्न where are you going? सजिलै। कहाँ जान चाहन्छौ तिमी भन्न चाहिँ where do you want to go? केही कुरा चाहनु want, where do you want to go? एकदम सिम्पल क्वेश्चन, तिमी कहाँ बस्छौ? Where do you live? तिमीले उसलाई कहाँ भेट्यौ भनेर म प्रश्न गर्छु where did you Meet him. भेट्नु, meet. कसरी भन्न how. How है त। अब हाउबाट आउने प्रश्नहरू। तिमीलाई कसरी थाहा छ? How do you know? त्यहाँ कसरी पुग्ने, कतै जाँदैछौ, कसरी पुग्ने भनेर सोध्यौ। How to reach there. पुग्नु, reach. आइपुग्नु चाहिँ मैले के भनेको थिएँ? Arrive. र पुग्नु मात्र reach. तिमीले यो कसरी गर्यौ अथवा कसरी गर्यौ यो तिमीले सोध्न How did you do this? म तिमीलाई अथवा तपाईलाई कसरी सहयोग गर्न सक्छु भनेर प्रश्न गर्न How can I help you? How can I help you? यो चाहिँ कस्तो बेला प्रयोग गरिन्छ भने मानौ तपाईँ कतै पसलमा काम गर्नुहुन्छ, कोही कस्टमर आएको छ र के छ, के सहयोग गर्न सक्छु भनेर सोधिन्छ नि, त्यही हो यो। How can I help you? किन भनेर सोध्न why. अब whyबाट आउने प्रश्नहरू। तिमी त्यहाँ किन जाँदैनौ भनेर सोध्न Why don't you go there? Why don't you go there? यसको एउटा उत्तर के हुन सक्छ? म त्यहाँ जाँदिन किनकि मलाई त्यो ठाउँ मन पर्दैन। I don't go there because I don't like that place. यसरी उत्तर पनि दिन सकिन्छ। तिमी किन त्यहाँ जान चाहन्छौ भनेर सोध्न Why do you want to go there? Why do you want to go there? तिमी किन दुखी अथवा उदास छौ भनेर सोध्न Why are you sad? तिमीले मलाई किन फोन गर्यौ भनेर प्रश्न गर्न सकिन्छ अब Why did you call me? Why did you call me? यसको पनि विभिन्न उत्तरहरू हुन सक्छ। एउटा उदाहरण दिन्छु। मैले तिमीलाई कल गरेँ किनकि मलाई केही काम थियो। I called you because I had some work. तिमीसँग केही काम थियो भन्न चाहिँ I had some work with you. कुन भन्न चाहिँ अब which है त, whichबाट आउने प्रश्नहरू। तिमी कुन चाहन्छौ? Which do you want? अब अगाडि बढौँ है, एउटा एकदम इम्पोर्टेन्ट कुरा सिकाउँछु। तिमीलाई कुन चाहिँ चाहिन्छ? यहाँ हामीले कुन होइन कुन चाहिँ भनेर सोधेका छौँ। कुन चाहिँ भन्न चाहिँ which one को प्रयोग गर्ने। कुन मात्र भन्न which, कुन चाहिँ भन्न which one. जस्तै अब यो के हुन्छ? Which one do you want? मानौ अगाडि विभिन्न कुराहरू छन्, ती मध्ये चाहिँ कुन चाहिन्छ सोध्न खोजेको। Which one do you want? कुन चाहिँ राम्रो छ भनेर प्रश्न गर्न which one is better? मानौ दुईटा फोनहरू छ अगाडि र यो दुईटा मध्ये कुन चाहिँ राम्रो छ भनेर मैले सोधे पसलेलाई। Which one is better? तिमीलाई कुन चाहिँ मनपर्छ भनेर अब कसरी सोध्ने त? Which do you like हो त? होइन, किनभने कुन चाहिँ भनेको छ, त्यसैले which one do you like? कसको भनेर सोध्न whose को प्रयोग गर्ने। Whoseबाट आउने केही प्रश्नहरू अब। कसको मोबाइल हो यो सोध्न Whose mobile phone is this? उत्तर पनि दिन सकिन्छ This is Ram's, रामको हो। Whose mobile phone is this? It is Sita's, सीताको हो। कसको काम हो यो? Whose job अथवा whose work is this? होइन, कसको विचार थियो यो भनेर सोध्छु अथवा कसको आइडिया थियो यो? Whose idea was this? अब कसको पालो हो भनेर अब कसरी प्रश्न गर्ने हो त? Whose turn is it now? पालो, टर्न। कसको पालो हो सोध्न whose turn is it? अब कसको पालो हो सोध्न whose turn is it now?